राष्ट्रपति रामचन्द्र पौडेललाई महाअभियोग लगाएर बर्खास्त गर्ने सम्मको धम्की आइराखेको छ। कसरी हेर्नु भएको छ तपाईँले अहिले जुन यो सरकारले गरेको कदमलाई?
आफ्नो इच्छा बमोजिमको निरङ्कुश कार्यवाही हो भन्ने बुझेको छु।
निरङ्कुश?
अहिले रामचन्द्र पौडेलजी समक्ष अध्यादेश पठाउनु पर्ने कारण के कारणले उपस्थित भयो? किनभने यो संविधान अन्तर्गत संविधानको धारा 114, मैले अरू पनि आम सञ्चारमा निवेदन गरेको छु, सङ्घीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। यो कानुनी संवैधानिक कुरा हुँदा शब्द शब्द अक्षर अक्षरको बारेमा अब कानुन व्यवसायीहरू आफ्नो आफ्नो कुरा राख्छन्, त्यसलाई ध्यान दिनका लागि निवेदन गर्छु। अहिले संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक भनेर जे भनेको छ, अहिले संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्था हो।
अस्ति स्थगित गरिसक्यो, त्यस कारणले चलेको छैन।
हो, यहीँनिर त्यो आम मानिसहरू अथवा आम सञ्चारको मान्छेहरूसँग, साथीभाइहरूसँग अलिकति प्रतिकूल धारणा आउने कुरै यही हो। तपाईँले बोलाएको संसद स्थगन गर्नुभएको हो, संसद नचल्या होइन। तपाईँले 17 गते संसद बोलाउनु भयो र तपाईँ आफूले संसद स्थगन गर्नुभयो। संसद बोलाउनका लागि त तपाईँले राष्ट्रपति समक्ष आह्वान गर्नुहुन्छ, तर संसद स्थगित गर्नका लागि चाहिँ कुन ऐन अन्तर्गत तपाईँले संसद स्थगन गर्नुभयो? संसद चल्न दिनुभयो? दिनु भएन। अनि राष्ट्रपतिज्यू समक्ष संसद आह्वानको अधिवेशनको लागि निवेदन गर्नुभयो, राष्ट्रपतिजीले आह्वान गरे, तर 24 घन्टा बित्दा नबित्दा होइन संसद त स्थगन गर्नु पर्यो भनेपछि राष्ट्रपतिले स्थगन गरे। राष्ट्रपतिले संसदको आह्वान र अन्त्य गर्ने हो, स्थगन गर्ने कहाँ छ?
यो संविधानमा व्यवस्था छैन,
मैले त देखाएको छैन।
त्यसो भए असंवैधानिक बाटोमा त राष्ट्रपति हिँडिसक्नु भएको छ त अगाडिदेखि।
अब फेरि असंवैधानिक बाटोमा राष्ट्रपति हिँड्नुभयो अथवा असंवैधानिक बाटोमा को हिँड्यो हिँडेन भन्दा पनि अहिलेको प्रश्न हाम्रो लागि के हो भनेदेखि
Then it's Advocate Karki.
अहिलेको अवस्थामा परिस्थिति के हो भने राष्ट्रपतिलाई तपाईहरूले असंवैधानिक बाटोमा प्रयोग गर्दै हुनुहुन्छ। किनभने यो संसदको अधिवेशन तपाईँले आह्वान गरेर तपाईँले संसद बस्नै दिनु भएन र स्थगन भन्नुभयो र संसदको स्थगन गर्ने राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा संसदको अधिवेशन आह्वान गर्ने र अन्त्य गर्ने व्यवस्था छ, स्थगन गर्ने कहिलेलाई हो? त्यसैले सरकारले गरेको स्थगनको सिफारिस र राष्ट्रपतिले गरेको स्थगन दुईटै असंवैधानिक,
दुईटै असंवैधानिक।
अब फेरि अहिले पठाएका अध्यादेश मध्ये तपाईँले केही अध्यादेश स्वीकृत गर्नुभयो,
केही अध्यादेश होल्ड गर्नुभयो,
संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत केही होल्ड गर्नुभयो। अब फेरि पनि हामी यही पढिराख्नुपर्छ भनिराख्नुपर्ने हुन्छ। सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक, अधिवेशन चलिरहेको अवस्थाको बाहेकै होइन, यो तपाईँले बोलाएको अधिवेशन चल्नै नदिकन स्थगन गरेको हो। एक, संविधान बमोजिमको स्थगन नै होइन। दुई, तत्काल केही गर्न आवश्यक परेमा, तत्काल के गर्न आवश्यक पर्यो? तत्काल युद्ध, उपद्रव, प्राकृतिक विपद अथवा विद्रोह, अशान्ति के भयो र तपाईँले अहिले अध्यादेश ल्याउनु पर्यो। तपाईँसँग 2/3 बहुमत छ लगभग। प्रतिनिधि सभाको सभामुख, के अरे यो संवैधानिक परिषदमा बस्ने प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, उपसभामुख राष्ट्रिय सभाको अध्यक्ष र संसदीय दलको, संसदमा विपक्षी दलको नेता सबै 6 जना प्रतिनिधिहरू हुनुहुन्छ भनेदेखि अब तपाईँले अहिले के आवश्यक पर्यो र प्रतिनिधि सभा बस्न दिनु भएन?
हो।
चलिरहेको अवस्थामा होइन, तपाईँले बस्नै दिनु भएन, पहिले बोलाउनु भयो अनि नबस भन्नुभयो, यो संविधान बमोजिम भएन।
हो।
अब फेरि के आवश्यक पर्यो त्यो पनि भन्नु भएन। म मन्त्री परिषदमा मैले भनेपछि भयो। तपाईँले केही गर्न, यो कुरा गर्न आवश्यक छ र यो अहिले गरेन भने समाप्त हुन्छ भन्ने कुरा के देखाउनु भयो? तपाईँले देखाउनु भयो संवैधानिक परिषद सम्बन्धी कुरा अथवा यही के अरे सहकारी पीडित पीडितवाला सम्बन्धितवाला कुरा गर्नुभयो।
सम्बन्धी
तर के छ भने आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, गर्नु पर्दैन, राष्ट्रपतिले गर्न सक्नेछ। सक्नेछ भनेपछि त नगरे पनि भयो नि। अब फेरि अहिले उहाँले सहकारीवाला त जारी गर्नुभयो
गरिसक्नुभयो,
अनि संवैधानिक परिषद चाहिँ होल्ड गर्नुभयो।
होल्ड।
अब तपाईँले अहिले जारी गर्न सक्नेछ भन्दा के कारण देख्नुभयो जारी गरी नगरिकन नहुने भनेर त्यसलाई जारी गर्नुभयो, र के कारण देख्नुभयो र यो संवैधानिक परिषद सम्बन्धी चाहिँ जारी गर्नु भएन?
उहाँले
तपाईँको मनपरी चल्छ।
हल्लो पनि नअड्काउने, ऊ पनि काम पनि भए जस्तो देखाउने उहाँले खोज्नु भएको हो कि?
म चाहिँ फेरि अब अलिकति यो धेरै परिपक्व संवैधानिक राजनीतिक प्रश्नहरू भएको कारणले गर्दा हामी अलि जिम्मेवार भएर प्रस्तुत हौँ होला भन्ने कुरा चाहिँ म स्ट्यान्डर्ड खबरलाई निवेदन गर्न चाहन्छु। अहिले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, तपाईँ नगरे हुन्थ्यो नि, किन गर्नुभयो? अनि तपाईँ सहकारीवाला चाहिँ अध्यादेश जारी गर्ने, अनि तपाईँ संवैधानिक परिषद सम्बन्धी चाहिँ किन नगर्ने? सक्नेछ, तपाईँले नगरे पनि तत्काल प्रभाव के कारण पर्यो? सहकारी सम्बन्धी कुरा अहिलेदेखि चल्या हो।
होइन,
भूमिवासी सुकुम्बासी भूमिहीनवाला समस्या राजा महेन्द्रको पालामा 2020 सालमा भूमि सुधार ल्याउँदादेखि चलेको व्यवस्था अहिलेको व्यवस्था हो। के आवश्यक पर्यो भन्नुहोस् न नेपाली जनतालाई। तपाईँ दुई तिहाईको सरकार, तपाईँ राष्ट्रपति, तपाईँ अध्यादेश ल्याउँदै हुनुहुन्छ, तपाईँलाई नेपाली जनताले विश्वास गरेर पठाए, नेपाली जनतालाई भन्नु परेन तपाईँले यस कारणले आवश्यक पर्यो भन्नुभयो?
छैन,
विशेष कारण के हो? विशेष कारण तपाईँ फेरि अधिवेशन, फेरि पनि मैले भन्दैछु, अधिवेशनको कि आह्वान हुन्छ कि अन्त्य हुन्छ, स्थगन हुँदैन। के कारणले तपाईँले स्थगन गर्नुभयो? तपाईँलाई अधिवेशन स्थगन गर्ने के अधिकार छ? तपाईँलाई संसद अधिवेशन आह्वान गर्ने अधिकार छ, तपाईँलाई संसद अधिवेशन अन्त्य गर्ने अधिकार छ, स्थगन गर्ने अधिकार कहाँ?
अन्त्य गर्ने।
र स्थगन गरेको छ, अनि स्थगन गर्दा गर्दै तपाईँ अध्यादेश जारी गर्नुहुन्छ, तत्काल के के कुरा गर्न आवश्यक पर्यो भनेर जनतालाई भन्नुहुन्न, जनतालाई भन्नुहुन्न, ठिक छ, तर एउटा अध्यादेश जारी गर्नुहुन्छ र अर्को होल्ड गर्नुहुन्छ। यो कुनै देश हो? यो कुनै दुई तिहाईको सरकार जे जे तपाईँ भन्नुहुन्छ, यो दुई तिहाईको सरकार कहाँबाट आयो?
जस्तो राष्ट्रपतिले अहिले विभिन्न संविधानविदहरू, कानुनविदहरूसँग अध्यादेश के गरौँ, पास गरौँ कि नगरौँ भनेर छलफल गरिराख्नु भएको छ। संविधानविदहरूले, कानुनविदहरूले दिएको सल्लाह के छ अरे भने तपाईँ प्रधानमन्त्रीसँग जोरी नखोज्नुहोस्, प्रधानमन्त्रीसँग एकचोटि कुरा गर्नुहोस्, यदि उहाँले यो नगरी नहुने जस्तो कुरा गर्नुभयो भने नअड्काउनुहोस्, पास गरिदिनुहोस् भन्ने सल्लाह दिनुभएको छ अरे। अब राष्ट्रपति रामचन्द्र पौडेलले सोही अनुसार नै अब बालेन शाहसँग भेटेर कुरा गरेर अब बाँकी अध्यादेश पनि पास गर्ने चरणमा हुनुहुन्छ अरे। यो चाहिँ के हो?
अब को को कानुन व्यवसायीले के के सल्लाह दिनुभयो? पहिलो कुरा त कानुन व्यवसायी आचार संहिताको कुरा गर्ने हो भने आफूले मुद्दा मामिलामा यो पनि एक प्रकारको विवाद हो, यो विवादमा आफ्नो पक्षलाई के सल्लाह दिए भन्ने कुरा सार्वजनिक गर्नु हुँदैन। एउटा कुरा ल दिनुभयो, गर्नुभयो, तपाईँ कानुनविद संविधानविद भनेको तपाईँलाई जे मन लाग्यो त्यही गर्ने तपाईँ संविधानविद हो। राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, तपाईँले नगर्न पनि सक्नुहुन्छ नि।
नगर्ने हो भने त महाअभियोग लगाइदिन्छु भनेर धम्की आएन हिजोदेखि।
यो कुरा पनि अहिले हामी कुरा गरौँला। तर तपाईँ प्रधानमन्त्रीसँग सल्लाह गर्नुहोस्, प्रधानमन्त्रीसँग सल्लाह नगर्नुहोस् भनेर जे जे कानुन व्यवसायीहरूले जे जे सल्लाह दिनुभयो होला, उहाँहरूले जे जे सल्लाह दिनुहुन्छ थाहा छैन, तर यो अध्यादेश नै संविधान बमोजिम छैन, जारी गर्ने प्रश्नै उठ्दैन।
प्रक्रिया ठिक छैन।
प्रक्रिया ठिक छैन होइन। फेरि पनि मैले तपाईँलाई भने, राष्ट्रपतिले कि अधिवेशन चलिरहेको अवस्थामा बाहेक एउटा कुरा र तत्काल केही गर्न पर्ने आवश्यक भने तत्काल के गर्नु पर्यो? सहकारी सम्बन्धी कुरा तत्काल हो अनि यो हाम्रो संवैधानिक परिषद यो गठन विघटनवाला कुरा तत्काल हो, सुकुम्बासी समस्यावाला कुरा तत्काल हो।
होइन, होइन,
अनि तपाईँले 17 गते अधिवेशन बोलाएको होइन, अनि तपाईँ 11 गते कि 10 गते तपाईँ बोलाउनुहुन्छ र तपाईँ 24 घन्टा बित्दा नबित्दाखेरि त्यसलाई स्थगन गर्नुहुन्छ।
हो,
मन्त्री परिषदले चाहिँ अब फेरि मैले तपाईँलाई भनौँ, यो वरिष्ठ विद्वानहरूले के के सल्लाह दिनुभयो उहाँहरूको कुरा उहाँहरूलाई जान्नुहोस्, तर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्छ। संसद स्थगन भएको अवस्थामा गर्न सक्छ कि संसद चलेको हुनु पर्यो कि तत्काल केही काम गरेको हुनु पर्यो भनेदेखि अहिले तपाईँले भन्नुभए अनुसार जो जो कानुन व्यवसायीहरूले जे जे सल्लाह दिनुभयो होला त्यो सल्लाह संविधान र कानुन बमोजिमको हुन्छ कि तपाईँ वरिष्ठ हुने बित्तिकै तपाईँले जे जे भने त्यही त्यही हुन्छ?
चलेको अवस्था।
होइन भने कानुनले के भन्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। अब संवैधानिक परिषदको कुरा त अब तपाईँले अहिले भन्नुभयो महाभियोग लगाउने कुरा,
त्यही त, राष्ट्रपति रामचन्द्र पौडेललाई यदि अध्यादेश पास नगर्ने हो भने महाअभियोग लगाएर भए पनि, बर्खास्त गरेर भए पनि काम नअड्काउने मुडमा छ अरे यो सरकार। यो कुरा आइरहेछ अहिले, धम्की आइरहेछ राष्ट्रपति रामचन्द्र पौडेललाई, थ्रेटिङ आइरहेछ।
एकछिन एकछिन, रामचन्द्र पौडेलजी आफूलाई प्राप्त अधिकार, यो संवैधानिक अधिकार र कर्तव्यको बारेमा सजग त हुनुहुन्छ?
राष्ट्रपति जस्तो मान्छे होला।
म भन्छु किमार्थ छैन। जेनजी आन्दोलन पश्चात केपी शर्मा ओलीको सरकार पतन भएपछि प्रतिनिधि सभाको सदस्य नभएको मान्छे सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अधिकार थियो तपाईँलाई? शपथ ग्रहण गराउने अधिकार थियो?
थिए
कुन ऐनले गर्नुभयो? कुन संविधानले गर्नुभयो?
विशेष परिस्थिति।
फेरि विशेष परिस्थिति, फेरि त्यही राष्ट्रपतिले त्यही प्रधानमन्त्रीले गरेको संवैधानिक के अरे प्रतिनिधि सभाको विघटनको बारेमा त्यही राष्ट्रपति, त्यही प्रधानमन्त्री, त्यही सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा छ। अनि त्यही सर्वोच्च अदालतमा चले मुद्दा चल्दा चल्दै अनि त्यही निर्वाचन आयोग, त्यही राष्ट्रपति अथवा त्यही नेपाल सरकार भएर त्यो फागुन 21 गतेको निर्वाचन चाहिँ गर्न मिल्छ? कुन संविधान? अब तपाईँले महाभियोग लगाउने कुरा गर्नुभएको छ, तपाईँसँग महाभियोग लगाउने क्षमता, औकात, ताकत छ?
दुई तिहाईको सरकारसँग होला नि।
फेरि हामी महाभियोगवाला कुरा के रहेछ एकचोटि हेरौँ,
के भन्छ, महाअभियोग लगाउन मिल्छ कि मिल्दैन? संविधानले के भन्छ अहिले?
त्यही हेरौँ। यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा, यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा राष्ट्रपतिले होइन देशमा तत्काल केही गर्न आवश्यक छ भन्ने तत्कालको कुरा केही देखाउनु भएन। अनि प्रतिनिधि सभाको सभा सदन नचलेको अवस्थामा होइन सदन चाहिँ स्थगन गर्नुभयो, तपाईँले बोलाउनु भयो, तपाईँले स्थगन गर्नुभयो सरकार आफैले। भनेपछि संविधान र कानुनको गम्भीर उल्लङ्घन सरकारले गर्यो कि राष्ट्रपतिले गर्यो?
सरकारले।
अनि त्यहाँबाट अब तपाईँ यो संविधान र कानुनको गम्भीर उल्लङ्घन, हामीले 114 भनौँ, राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ, गर्नुपर्छ होइन, तपाईँले पठाउनु भयो अध्यादेश, मैले गरिनँ, के गर्नुहुन्छ?
महाभियोग
कसरी हुन्छ तपाईँको महाभियोग? किनभने यो संविधान र कानुनको गम्भीर उल्लङ्घन, संविधान र कानुनको उल्लङ्घन, संविधान र कानुनको गम्भीर उल्लङ्घन, यो कानुनी भाषा अलि त्यस्तै हुन्छ, म निवेदन गरौँ। त्यसैले 114 ले भन्यो अध्यादेश जारी गर्न सक्नेछ, मैले गरिनँ, सक्दिनँ, गर्दिनँ म, यो उल्लङ्घन भयो। अब एकछिनलाई मान्नुहोस्, उल्लङ्घन
सरकारलाई असहयोग गरेको,
सरकारलाई असहयोग गर्यो भने महाभियोग लाग्छ भनेर लेख्नु पर्यो नि त। फेरि अब उल्लङ्घन गरेको आधारमा साँच्ची भन्ने हो भने त महाभियोग त सरकारलाई लगाउनु पर्यो। संवैधानिक परिषदमा हुने 6 जना पदाधिकारी, अहिले प्रधानमन्त्री हुनुहुन्छ, सभामुख हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ र सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ र विपक्षी दलको नेता छ भने यो 6वटा संस्थाका पदाधिकारीहरू संवैधानिक परिषदका पदाधिकारी छन् भने संवैधानिक परिषदको बैठक बसेर तपाईँले किन नियुक्ति नगरेको?
छ,
किन चाहे तपाईँलाई अहिले अध्यादेश? बैठक बस्नुभयो बोलाएको संसद अधिवेशन गर्नुभयो, अन्त्य होइन, स्थगन गर्नुभयो।
छैन, स्थगित,
कहिलेसम्मलाई स्थगन गर्नुभयो?
अनिश्चित।
अनिश्चित। अनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ ल्याउनु भयो, अनि मान्छे चाहिँ अहिले नियुक्ति गर्ने, अनि यो अधिवेशन चाहिँ नबोलाउने। अधिवेशन नबोलाएर मानिस नियुक्ति गरिसकेपछि त जहाँसम्म मलाई लाग्छ 45 दिनभित्र संसदीय सुनवाई समिति गर्नुपर्छ। 45 दिन संसदीय सुनवाई समिति भएन भने तपाईँले नियुक्ति गरेका मान्छेहरू के हुन्छन्? स्वत पदाधिकारी हुन्छन्। जसरी केपी शर्मा ओलीले गरेका अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, मानवाधिकार आयोग सायद जे जे छन् ती त छन्। अब फेरि यस कारणले गर्दाखेरि यो संविधानको गम्भीर उल्लङ्घन गर्ने काम सरकारले गर्यो
तपाईँको भनाइअनुसार अहिले सरकारले पठाएको जुन अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले नगरेको भए पनि, त्यो प्रमाणीकरण नगरिदिएको भए पनि हुन्थ्यो, सरकारले महाअभियोग लगाउन पनि मिल्थेन। राष्ट्रपति रामचन्द्र पौडेल थरथर कामले किन गर्नुभयो त प्रमाणीकरण?
हो। त्यसैले गर्दाखेरि तपाईँहरू कुन कुन राजनीतिक उद्देश्यद्वारा के के द्वारा परिचालित हुनुहुन्छ, तपाईँहरूको आफ्ना आफ्ना इच्छा आकांक्षा दृश्य अदृश्य के के छन् हामीलाई थाहा छैन। संविधानले के भन्छ? अहिले हामी अध्यादेशको कुरा गरिराखेका छौँ। नेपाली जनताले तपाईँलाई दुई तिहाई निकट, दुई तिहाई नै भन्नुहोस् भन्ने तपाईँ सरकारमा आउनु भएको छ, तपाईँलाई दुई तिहाई कहाँबाट प्राप्त भयो?
दुई तिहाई नै दियो हो जनताबाट।
अब तपाईँहरू जनताबाट भन्नुहुन्छ, म होइन भन्छु। अब यो कुरा सुन्यो भने त हो यो त यो कानुन व्यवसायी नै वास्तवमा मान्छे ठिक होइन रहेछ भनेर आम जनतालाई दुई तिहाई बहुमत दिने त्यसको आधार र कारण भनेको यो संविधान होइन, यो अन्तर्गत भएको निर्वाचन होइन।
हो।
यो संविधान अन्तर्गत तपाईँ लाइनमा लागेर मत हालेर उसलाई मत दिनुभयो भने यो संविधानको उल्लङ्घन गर्नका लागि तपाईँलाई भोट दिया हो। तपाईँलाई दुई तिहाई दिने त नेपाली जनताले यो संविधान अन्तर्गत दिएको हो। त्यसैले तपाईँ सरकारले, तपाईँ राष्ट्रपतिले संविधानको धारा 114 को प्रतिकूल हुने गरी अध्यादेश लगाउने र अध्यादेश समर्थन गर्ने पाइन्छ? त्यो नेपाली जनताको अभिमत हो त्यो
होइन,
हो। यसै कारणले गर्दा अब महाभियोग लाउँछु भन्नुहुन्छ, कसको बलमा लाउनुहुन्छ? महाभियोग लगाउनलाई
संसदको सङ्ख्याको बलले।
संसदको संख्या होइन। फेरि यसमा अर्को नाटक छ। फेरि प्रतिनिधि सभाका 25% सदस्यहरूले महाभियोगको प्रस्ताव ल्याउन सक्छन्, तर प्रस्ताव कसले पास गर्नुपर्छ? संसदको दुई तिहाईले। संसद भनेको के हो? प्रतिनिधि सभा र राष्ट्रिय सभा। राष्ट्रिय सभामा तपाईँ कतिजना छन्?
एकजना पनि छैन।
अनि प्रतिनिधि सभामा तपाईँको दुई तिहाई निकट त होला, तर अब फेरि संसदीय सुनवाई आदि इत्यादि जे जे व्यवस्था छ, यो त्यसैले म यो संविधानको पक्षधर होइन भनेर सधैँ तपाईँहरूसँग मैले भनिराखेको छु।
हो।
प्रतिनिधि सभामा रहेका 25% सदस्यहरूले राष्ट्रपतिलाई महाभियोग चाहिँ लाउन पाउने अनि पारित गर्दाखेरि चाहिँ 2/3 संसद हुनुपर्ने। संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा। राष्ट्रिय सभाको संसद सदस्य मैले महाभियोगको प्रस्तावमा सही छापै गरेको छैन, कसरी पास हुन्छ? यस्तो पनि विधान संविधान महाभियोग लाउने तपाईँ त्यो कुरा पनि छलफल गरिराख्ने भने
अनि महाभियोग लगाउन सक्दैन।
मैले तपाईँलाई जे भने
अहिलेको परिस्थितिमा जुन संसद सङ्ख्या छ राष्ट्रिय सभा र प्रतिनिधि सभामा, यो हिसाबले हेर्दाखेरिमा महाभियोग कुनै पनि हालत दर्ता हुँदैन,
परिस्थिति महाभियोग 25%ले तपाईँ गर्नुहोला, तर के भनेदेखि संसदको 2/3 चाहियो।
दर्ता हुन्छ पास हुँदैन।
संसदको 2/3 तपाईँसँग छैन। र अहिले तपाईँहरू जो जो हुनुहोला सभामुख, अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी भनेकोलाई राष्ट्रिय स्वर्णिम पार्टी भन्छन्, सुनै सुनकै करोडौँ अरबौँका मालिकहरू भने त्यो राष्ट्रिय स्वतन्त्र स्वर्णिम पार्टीका मानिसहरूबाट तपाईँ 2/3 त प्रतिनिधि सभामा देखाउनु होला, तर प्रतिनिधि सभामा विपक्षी दलका नेता र अरू पार्टीका मान्य सदस्यहरूले के भन्लान्? यसै कारण तपाईँले संसद बोलाउनु भएन, संसद छल्नुभयो। संसदले गर्ने काम बोलाइसकेको संसद स्थगन गरेर तपाईँ अध्यादेश पठाउनुहुन्छ भने राष्ट्रपतिजीले प्रधानमन्त्री लगायत सरकार जो जो छ सल्लाह गर्नु पर्यो कि परेन?
गर्नु पर्यो।
अनि खोइ अब एकछिन, होइन तपाईँले सल्लाह गरेर पाउनुहुन्छ।
अब गर्ने रे प्रधानमन्त्रीसँग अब
तपाईँले हामी 5जना मान्छे पदै पदमा छौँ, सल्लाह गरेर रामेलाई मारिदिउँ भन्यो अरे, अब संविधानले त्यो मारे ठिक भन्छ?
भन्दैन।
अब हाम्रो बहुमत पुग्छ नि, 2/3 गरेको त। बहुमत भन्नुहोस् अथवा जे प्रतिनिधि सभा भन्नुहोस्, राष्ट्रपति भन्नुहोस्, सरकार भन्नुहोस्, प्रतिनिधि सभा भन्नुहोस्, यो संविधानले पैदा गरेको। यो संविधानको संशोधन गर्नका लागि हिजोको फिल्मका कलाकार नाटककारहरू असीम शाहलाई तपाईँले संयोजक जे जे बनाउनु भएको छ, उहाँ कलाकार हो कि संविधानविद हो कि राजनीतिज्ञ हो थाहा छैन। अनि तिनीहरूले केही संविधानविदहरूलाई, अब कति हुनुहुन्छ संविधानविद थाहा छैन, संविधानविदहरूलाई बोलाउनु भएछ संविधानको संशोधनका लागि। र संविधानविदहरूले उहाँलाई भन्नुभएछ यो संविधान भनेको त संविधान सभाको सन्तान हो, यसलाई पैदा गर्ने त संविधान सभा हो, संविधान सभा आमा हुन् र संविधान सभा अति आमाले पैदा गरेको यो छोरो संविधान, यसको दफा र उपदफा तलमाथि गऱ्यो भने त त्यो आमा मारेको भएन भनेछ। अनि असीम शाह कलाकारजीहरूले के भनेर पठाउनु भयो त्यो चाहिँ थाहा छैन। गर्नुहुन्छ तपाईँ, ल्याउनुहुन्छ अध्यादेश। फेरि यति अत्याचार, जनता भोट हाले, तिमीहरूको काम भोट मात्रै हाल्ने हो। अहिले यो स्वर्णिम पार्टीभित्र रहेका मान्छेहरूले करोडौँ करोडौँ बचत के अरे सहकारी ठगीको पैसा म तिर्छु भनेर अदालतमा खुरुखुरु कागज गरेका छन्। यो अदालत हो, मेरो भागमा परेको 5 करोड 7 करोड 2 करोड 6 करोड जे जे छ म तिर्छु भनेर म कागज गर्दैछु, अदालत मसँग पैसा माग्दैन, लिएन त त्यो 2 करोड 4 करोड जनताको पैसा फिर्ता गरौँ भन्दैन। के गर्छ अदालत? प्रभु ब्याङ्क अथवा कुनै ब्याङ्कको करोड 2 करोडको ग्यारेन्टीको 2 लाइनको चिठी लेख्छ र त्यसैलाई मान्छ। अनि त्यो सहकारी ठगीवाला मान्छे सडकमा नारा जुलुस लगाउँछ, मकै पोलेका थिए सुकुम्बासीवाला मान्छेहरू होलान्, अहिले जे जे उठाइराखेका छ, अनि त्यहाँबाट करोडौँ रुपियाँ म तिर्छु भन्दैछ, अदालत पैसा लिँदैन। अनि चुनाव गर्छ, तिनै जनता तिनीहरूलाई भोट हाल्छन्। अनि सडकमा मकै पोलेको मा सुकुम्बासीले पनि कर त तिर्छ, लाग्या कर त तिर्नुपर्छ। अहिले राष्ट्रकोषबाट सहकारी ठगीको पैसा तिर्ने अध्यादेश ल्याउँछन् र पास गर्नुपर्छ। देश हो यो, तपाईँहरूलाई पीडा हुँदैन, लाग्दैन?
सहकारी ठगीलाई चाहिँ सम्पत्ति जफत गरेर बचतकर्तालाई पैसा फिर्ता गर्ने भने होइन यो अध्यादेशले?
हो, राष्ट्रकोषबाट सहकारी ठगीको पैसा फिर्ता गर्दा बित्तिकै यो स्वर्णिम पार्टी के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी के हुन्छ?
यदि दोषी हो भने कारबाही हुन्छ।
कसरी भयो भने हिजो यही संविधान यही संसद अन्तर्गत रवि लामिछानेजीलाई संसदमा भाग लिन पाइँदैन भनेर निलम्बन गरेको होइन यो कानुन, यो संविधान, यो नियमावलीले। अहिले त्यो नियम कानुन कहाँ गयो? रविजी निलम्बित हुनुहुन्छ, उहाँ त अध्यादेश ल्याउँदै हुनुहुन्छ, आफै सहकारीको अभियुक्त भए मान्छे।
आफ्नो बचाउन ल्याउनु भएको छैन नि त।
तपाईँले सहकारीको लागि अहिले प्रतिनिधि सभा चाहिँ बन्द गर्ने, संसद चाहिँ बन्द गर्ने अनि सहकारीको अध्यादेश चाहिँ ल्याउने भने कसको लागि ल्यायो त?
त्यो अध्यादेश यसो पढ्दाखेरिमा कुनै पनि उसमा चाहिँ सहकारी ठगलाई चाहिँ उन्मुक्ति दिने भनेर लेखिया छैन फेरि।
यो अलिक तपाईँहरूसँग कुरा गर्न अलिक गाह्रो हुने भयो भने कसैले ज्यानमारालाई उन्मुक्ति दिने भनेर लेखा हुन्छ, लेखिरहनु पर्छ। यो धतुरो हो भनेपछि खायो भने बौलाइन्छ भनेर लेखिराख्नुपर्छ, धतुरो हो भनेर लेखे पुग्यो नि।
लाग्छ,
यसै कारणले ठगलाई उन्मुक्ति दिने भन्ने पनि कानुनमा लेख्छन् र भनेको। ठगी गर्यो भनेर मुद्दा चल्छ, ज्यान मार्यो भनेर मुद्दा चल्छ, प्रमाण पुगेन भनेर अदालतले छोड्छ। अब त्यो ज्यान मारा हो कि होइन? होइन भन्नुहुन्छ, तपाईँको अगाडि ज्यान मारे हो, अब हो भन्नुहुन्छ, प्रमाण पुगेन।
प्रमाण पुगेन।
जस्तै भन्नुहोस्, एउटा मान्छेको गर्दन काटेर कसैले कसैको हत्या गर्यो, अदालतमा अभियुक्तलाई पेश गर्दा पुलिसले यो अभियुक्तले मान्छे मार्न प्रयोग गरेको बन्दुक लिएर आए भन्यो। अनि अभियुक्तले भन्छ होइन श्रीमान, मेरो नाउँमा त कुनै बन्दुक दर्ता छैन, कुनै के छैन भन्यो। अब बन्दुकले हानेर मान्छे मार्यो भने चाहिँ गर्दन छिराएर मान्छे मारेको छ, अब त्यसलाई सजाय गर्ने कि नगर्ने? मान्छे मारे त हो नि। यसकारण यस्ता धेरै कथाहरू हुन्छन्। अहिले सम्पत्ति शुद्धिकरणवाला कुरा जे उठिराखेको छ, यो सम्पत्ति शुद्धिकरणका लागि तपाईँले ठुल्ठुला व्यापारीहरू कसलाई पक्रिने के के गर्ने भन्नुभएको छ। राजनीति गर्ने मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरणले पक्रिन पाउँदैन, किनभने तपाईँले सर्वोच्च अदालतका न्यायाधीश अर्जुन प्रसाद कि के उसको नाउँमा त तपाईँले यो छानबिन कमिटी बनाउनु भयो। अहिले मैले त्यो मान्य न्यायाधीशको नाउँ बिर्सेँ मैले, भण्डारी, नारायण प्रसाद, अर्जुन प्रसाद भण्डारी सायद, खैर अहिले मैले बिर्सेँ उहाँको नाउँ तत्कालको लागि। अनि उहाँलाई के भन्नुभयो भने तपाईँले, राजेन्द्र प्रसाद भण्डारी, उहाँलाई के भन्नुभयो भने 62-63 देखिका राजनीतिक पदमा रहेका मान्छेहरूले गरेको भ्रष्टाचार के अरे सम्पत्ति शुद्धिकरण छानबिन गर्ने भने सम्पत्ति शुद्धिकरण छानबिन विभाग छ, कमिटी छ, आयोग छ, जे छ। अनि तिनीहरूले राजनीतिक मान्छेहरूले गरेको ल अर्बौंको लुट चाहिँ छानबिन गर्न नपाउने, त्यसको लागि चाहिँ अर्को कमिसन बनाउनु पर्ने, अरू व्यापारिक कर्मचारीहरूको चाहिँ यसले छान्नुपर्ने भने के बनायो? सम्पत्ति शुद्धिकरण भने जो जुनसुकै पदको मान्छे होस्, सम्पत्ति शुद्धिकरणमा कारवाही गरे त पुग्छ, अथवा भ्रष्टाचारमा कारवाही गरे त पुग्छ। भ्रष्टाचारको लागि संवैधानिक आयोग छ, अख्तियार दुरुपयोग निवारण आयोग, त्यसै गरेर सम्पत्ति शुद्धिकरण छ, कालो धनको गतिविधि गर्ने, अनि तिनीहरूलाई अर्बौं तलब खुवाएर राख्नुहुन्छ, अनि छानबिन गर्नलाई अर्को फेरि कमिटी बनाउनुहुन्छ। मुलुक लुट्ने काम चाहिँ तपाईँले गर्नुभयो कि भएन? सुकुम्बासीलाई हटाउनुहुन्छ। सुदन गुरुङ भन्ने यो तपाईँको सरकारको गृहमन्त्री अहिले निवृत्त भएको होला, बर्खास्त हो कि राजीनामा दिएको हो थाहा छैन, भने त्यो मानिसको 3वटा 4वटा जिल्लामा 300 200-300 रोपनी जग्गा छ।
बर्खास्त। छ।
भूमि सम्बन्धी ऐनले मधेसमा 10 बिघा, पहाडमा 70 रोपनी भन्दा बढी जग्गा राख्न पाइँदैन। तपाईँ 2/3 सरकार, तपाईँको मन्त्री परिषदमा बसेको तपाईँको पार्टीका मान्छे 200-300 रोपनी जग्गा छ, त्यसलाई भूमि सम्बन्धी ऐनको हदबन्दी लाग्छ कि लाग्दैन? त्यसलाई पक्रेर कारवाही गर्ने कि नगर्ने?
कहाँ पक्रिनु? अब त झनै फेरि गृह मन्त्रालयमा फर्काउने तयारी भइरहेछ। अहिले देखिराख्नु भएको छ सुदन गुरुङलाई फर्काउँ भनेर आन्दोलन भइरहेछ।
हो, त्यसैले यो कानुनको कुरा गर्ने, अब कानुनै रहेन, कहाँ छ कानुन?
कानुन होइन, व्यवहारिक कुरा मात्रै भयो अब।
होइन होइन होइन, यो अराजक, तपाईँलाई जे मन लाग्यो त्यही गर्नुभयो, मनोकांक्षा। यस कारणले गर्दाखेरि हामी भन्ने गर्छौँ कानुन व्यवसायको क्षेत्रमा रुल अफ ल कि रुलर्स ल, विधिको शासन कि शासकको विधान। शासकको विधानमा कानुन चाहिँदैन, विधिको शासनमा चाहिँ कानुन बमोजिम जे छ त्यो मात्रै गर्नुपर्छ। अहिले त्यो जुन हदबन्दीभन्दा बढी जग्गा तपाईँले राख्नु भएको छ र अहिले हजारौँ सयौँ जे जति सुकुम्बासी भनेर हुकुमबासी पनि छन् उठाउनु भएको होला, त्यो सुकुम्बासीलाई 4-4 आना जग्गा दिने हो भने त्यो सुदन गुरुङजीहरूको जग्गा हदबन्दीभन्दा बढी जग्गा दियो भनेदेखि कतिजनाको बसोबास हुन्छ?
सयौँको हुन्छ।
अनि कानुन छ भन्ने तपाईँहरू भने खोइ भनिदिनुहोस् न त। यो कुरा चाहिँ वरिष्ठ विद्वान तपाईँले अन्यथा भन्नुभयो, भट्टराई सर यो तिमीले चाहिँ यति कुरा पूर्वाग्रहले भन्नुहोस् न। होइन भने तपाईँ अहिले सम्पत्ति शुद्धिकरण राजेन्द्र प्रसाद भण्डारीको उसमा बनाउनु भयो, तपाईँको 2 किलोको सुन आएको कुरा पहिले तपाईँमाथि छानबिन गर्ने कि नगर्ने प्रधानमन्त्रीजी? कहाँबाट आयो त तपाईँ चाहिँ बताउनुहोस् न त। तपाईँ अहिले सरकारी सूचना विज्ञापन निजी क्षेत्रलाई नदिने भन्नुहुन्छ, ठुलो सुशासन गर्ने भनेर। निजी क्षेत्रले तपाईँलाई आम सञ्चारका सञ्चारकर्मीहरूले त्यो संस्थाले तपाईँलाई कर तिरेको छ कि छैन?
छ।
अनि त्यो कर तपाईँ मबाट चाहिँ लिने, अनि राज्यले दिने सूचना चाहिँ तिम्रै पकेटमा मात्रै हुनुपर्ने, अरू सारा नेपाली जनताले पाउँछन् भनेर तपाईँले रोक्न खोजे होइन? ठुलो पारदर्शी हुनुहुन्छ है तपाईँ।
जस्तो अब अहिले बालेन सरकारले जुन किसिमले सुकुम्बासी बस्तीमा डोजर चलाइराखेको छ, आजदेखि अब 3 दिनभित्रमा काठमाडौँको सबै क्षेत्रको सुकुम्बासी बस्ती खाली गर्नु भन्ने उर्दी पनि आइसकेको छ। यसै सन्दर्भमा आजदेखि डोजर चल्न सुरु भयो। आज नै बल्खु क्षेत्रमा एकजना व्यक्तिले आफ्नो घरमा डोजर चलाउने सूचना पाइसकेपछि बागमतीमा गएर फाल हानेर आत्महत्या गर्नुभयो। यो चाहिँ के हो, कसरी हेर्नु भएको छ तपाईँले? सरकारको कारणले आज एकजना व्यक्तिको ज्यान गयो। सरकारले जुन किसिमले सुकुम्बासी बस्ती हटाउँछु भन्दा कसैले आत्महत्या गर्यो, यो के हो?
अब फेरि पनि यो संविधानले नेपाली नागरिकलाई, नागरिक मात्रै नभन्नुहोस्, मानिसलाई जीवन निर्वाहको हक दिएको छ, बाँच्न पाउने स्वतन्त्रता छ, सबै नागरिकलाई आवासको स्वतन्त्रता छ।
छ। छ।
त्यो नागरिकको आवासको स्वतन्त्रताको बन्दोबस्त तपाईँले नगरिकन त्यो नागरिकको बसोबासमा डोजर लगाउने जे काम गर्नुभएको छ अनधिकृत बसाइ भनेर, तपाईँले डोजर चलाउनु भएको ठाउँमा त 6-6वटा चर्च पनि बनाएर छन् नि। अमेरिकन युथ काउन्सिलको अन्तर्गत 90,800 नेपाली युवाहरू कोने के भनेर, अनि टिओबी अस्ति भदौ 23 र 24 गतेको गतिविधि, यो सारा कुरा देख्थ्यौँ। अहिले सुकुम्बासी बस्तीमा करोडौँको चर्च बनाउने शक्ति कहाँबाट आएको होला?
चर्च मात्रै हो, मन्दिर पनि बनाएको छ, गुम्बा पनि बनाएको छ, यो कुरा त सामान्य भयो।
हो, चर्च बनाउनलाई सामान्य भयो भन्ने हो भने अनि 94% हिन्दू राष्ट्रको पहिचान बोकेको मुलुकमा अनि चर्च बनाउनका लागि कहाँबाट सम्पत्ति आयो? यस कारणले गर्दाखेरि र फेरि यही संविधानले भनेको छ सबैलाई धार्मिक स्वतन्त्रता छ, तर कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन भने। धर्म परिवर्तन नगर्ने हो भने नेपालमा जन्मेकै क्रिस्चियनहरूकै छन्,
एकजना पनि छैन।
छैन भने पाइन्छ भनेर तपाईँले अहिले भने के भने त? यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। अहिले बफर स्टेट कसले भनेको?
सरकारले,
राज्यले। र यो देशका सारा कूटनीतिक क्षेत्रका मान्छेहरू हामी कहिल्यै बफर जोन होइनौँ, बफर स्टेट होइनौँ, हामी कसैको कहिले पनि शक्ति केन्द्रको छायामा होइनौँ। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेर 116वटा देशले शान्ति क्षेत्र नेपाल भने। हिजो त्यो राजाहरू त एकदम निरङ्कुश हुन्छन् भन्थे। तपाईँलाई म यो नेपाल अधिराज्यको संविधान 2047 को एउटा त्यही अध्यादेशकै कुरा फेरि तपाईँलाई म एकचोटि निवेदन गरौँ। संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेको छ भन्ने कुरामा श्री 5 सन्तुष्ट होई बक्सेमा यस संविधानमा लेखिएका कुराहरूको प्रतिकूल नहुने गरी श्री 5बाट अध्यादेश अहिले लेखा छैन।
छैन।
यो संविधानको प्रतिकूल नहुने गरी राष्ट्रपतिले अध्यादेश जारी गर्छ भन्नुभएको छ कि मन्त्री परिषदले जे गरे गरिहाल्नुपर्छ भनेको छ। निरङ्कुशता कहाँ छ? के ल्याउनु भएको छ?
सबै क्षेत्रमा, एक क्षेत्रमा निरङ्कुशता सबै क्षेत्रमा छ।
हो, यसै कारण
सरकारको निरङ्कुशताको कारणले आज एकजना व्यक्तिले आत्महत्या गरे। यो सामान्य विषय हो कि गम्भीर विषय हो?
सरकार होइन, यो अत्यन्त गम्भीर विषय हो। सरकारको कारणले, कारण के? उद्दण्डता होइन, अध्यादेश ल्याउनु पर्यो, काम गर्न पाउनु पर्यो, प्रतिनिधि सेवा बन्द गर्नु। फेरि पनि मैले भने 2021 सालमा भूमि सम्बन्धी ऐन आएदेखि कतिवटा भूमि आयोग बने, कमिटी बने, के के बने, त्यो नागरिकहरूलाई तपाईँले उचित बन्दोबस्त नगरिकन उसको वासस्थानको रक्षा, उसको जीवनयापनको रक्षा, सुत्केरी आइमै सडकमा बच्चालाई दुध खुवाउने, दुध त खुवाउने, ऊ आफै आमाले के खान बाँकी छ र खुवाउँछ, के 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 खुवायो, के दियो? अनि तपाईँ बालबालिकाको अधिकार, महिलाको अधिकार, ओ प्रतिनिधि सभामा त होइन, सभामुख लोग्ने मान्छे भयो भने उपसभामुख महिला हुनुपर्छ, राष्ट्रिय सभामा त्यसै हुनुपर्छ, यति प्रतिशत महिला आउनुपर्छ, गर्यो। अनि यो पाखण्डको ढेरमा चर्च बनाएका छन् र अहिले तिमी सुकुम्बासी बस्ती हटाउने काममा भत्काउँदैछौ। तिमी प्रधानमन्त्री, तपाईँ प्रधानमन्त्री, दुई तिहाई ल्याउनु भएको मान्छे धर्मनिरपेक्षको संविधानको शपथ ग्रहण गर्नलाई 108वटा बटुकहरू र 108वटा बौद्ध भिक्षुहरू राखेर शपथ ग्रहण गर्ने यो संविधान हो माने हो कि के भयो?
संविधानमा के छ, के लेखिया छ त्यो भन्दा पनि अहिले नेपाली जनताहरू चाहिँ बालेन शाहले गरेको यो प्रत्येक कदमबाट खुसी छन् नि, किन?
अब
जनता भेडा भएको हुन् कि के हो?
होइन, जनता प्रत्येक खुसी भएको छन् मलाई त लाग्दैन। एकछिनलाई मान्नुहोस् न, अघि हामीले धतुरोको कुरा गऱ्यौँ। धतुरो खाएपछि मान्छे बौलाउँदै तल र माथि आदि इत्यादि हिँड्या छ, सडकमा नाङ्गै पनि हिँड्या छ, तर म ठिकै छु भन्छ भने भन्न पाउँछ नि त उसले। र फेरि सरकार बनेको त महिना दिन लगभग क्रस गर्दैछ भने अब त्यो एकदम महान छ भनेको कुराबाट यो सबै गतिविधि हेर्दैछन्।
भइसक्यो।
अब एकपछि अर्को यी अध्यादेश हेर्दै होलान्, सुकुम्बासी मरेको हेर्दै होलान्, होइन देशलाई त त्यो 1945को सोभियत सङ्घ र अमेरिका जस्तो बफर स्टेट बनाएको हेर्दै होलान्, के अरे अमेरिका र अस्ट्रेलियाली सेनाहरू आएर हाम्रो मनाङ मुस्ताङमा भएको युरेनियम खन्ने कुरामा सेनाले सहयोग गर्दैछ भने हेर्दै होलान् नि।
बस्तीको डोजर हेर्दै होला।
त्यो भाङबाट मुक्त हुनलाई पनि समय चाहिन्छ।
अहिले नेपाली जनता कस्तो भइदिए भने फेरि यो बालेन सरकारले गरेको कामलाई विरोध गर्ने व्यक्तिहरू माथि नै खनिन थाले, गाली गलौज गर्न थाले। जुन किसिमले बालेन शाहको हर्क साम्पाङले विरोध गर्छन्, हर्क साम्पाङ माथि नै अहिले गाली गलौज र ट्रोल गर्न थाले नेपाली जनताले। किन यस्तो?
62-63को आन्दोलन पछाडि दिल्लीमा भएको 12 बुँदे समझदारी गरेर आउँदा त्यो 12 बुँदे समझदारीको विरोध गर्नेहरूलाई जनताले कति विरोध गर्थे? अनि यो संविधान भन्दा 94% ओमकार परिवार बस्ने देशमा अनि धर्मनिरपेक्ष देशको संविधान भन्दा कतिले गाली गर्थे? अनि अहिले 12 बुँदे समझदारी गर्नेहरू त हिजो जनताले दुई दुई पटक, तिन तिन, दुई दुई पटक मत दिएर दुई तिहाईको सरकार बनाएको 23 र 24 गते तिनै जनताले सरकार पतन गरेको, अनि तिनै जनताले अहिले यो बहुमत दिएर पठाएको भनेदेखि मानिसलाई सम्हालिन, सुध्रिन, चिन्न, जान्न र अहिले यिनीहरू अहिले सरकारले यो बहुलटिपन नगरेको भए तपाईँ हामी पनि यो कुरा भन्ने थिएनौँ। अब त बिस्तारै जनता पुग्यो होला नि, हेर्दै होला नि।
र जनताले चिन्नलाई समय लाग्छ। तपाईँले जुन हेरिराख्नु भएको छ, जुन किसिमले अहिले बालेन सरकारले यो रवैया देखाइरहेछ, यही तरिकाले अघि बढ्ने हो भने बालेन सरकार अब कति वर्ष टिक्छ होला?
अब फेरि कति वर्ष टिक्ने नटिक्ने भन्दा पनि मलाई चाहिँ पीडा हुन्छ। फेरि पनि जनता
5 वर्ष टिक्छ?
गाली गर्छन्, रिसाउँछन् भने गरून्, त्यसमा आपत्ति भएन, रिसाउन चित्त नबुझाउन पाइन्छ। अहिले उहाँहरूले मन्त्री परिषद अथवा मन्त्रालयको सङ्ख्या घटाएर 15, 17, 18 के बनाउँछु भन्नुभएको छ। बालेन शाहजीको प्रधानमन्त्रीजीको निजी सचिवालयका निजी सचिवहरू कति 25 जना छन्? कुन प्रधानमन्त्री र मन्त्री परिषद भनेको प्रधानमन्त्रीको साथसँग सहयोग गर्ने हो। प्रधानमन्त्रीले गृह, अर्थ, रक्षा, परराष्ट्र आफैले हेर्ने नभएर तत्त मन्त्री राखेको। अर्थमन्त्री छँदैछ, रक्षा मन्त्री छँदैछ, कानुन न्याय मन्त्री छँदैछ। तपाईँले संविधानको विज्ञ एउटा राख्नु भएको छ, सञ्चारको विज्ञ अर्को राख्नु भएको छ, रक्षाको विज्ञ अर्को, परराष्ट्रको विज्ञ अर्को। के गरायो? समानान्तर बालेनजीको सचिवालय र मन्त्री परिषद समानान्तर चलाएको छ कि छैन? तिनीहरूले कति लुट कति खान्छन्? त्यसो त 23-24 मा डढेका गाडीको पनि तेल लिएर त खाँदै रहेछन् नि।
तेल हो।
यसै कारण जनताले विपक्षमा मत त दिए, ठिक छ, तर यिनीहरूलाई दिएको कुराले हेर्दा महिना दिन पुग्दा नपुग्दा 2 महिना दिन भएको छैन, दुई दुईवटा मन्त्री बर्खास्त गर्नु पर्यो। तपाईँले कस्तो मान्छे ल्याउनु भएको छ? यस कारणले गर्दाखेरि होला मैले भनेको कुरा सही हुनुपर्छ जरुरी छैन। 2, 4, 6 महिना पनि टिक्नुहुन्छ कि टिक्नुहुन्न थाहा छैन।
त्यस्तो अवस्था छ है।
किनभने जनतालाई प्रतिरोध गर्ने र आन्दोलन गर्ने कुनै हदम्याद हुँदैन। मैले तपाईँलाई भोट दिएँ, 5 वर्ष तपाईँ प्रधानमन्त्री हुने भनेर भनेपछि मैले 2 वर्षैमा होइन राज्य सत्ता छोड, यो भ्रष्ट, यो अति भयो भनेर म जुलुस निकाल्न पाउँछु कि पाउँदिनँ?
पाउँछ।
अनि अहिलेको यो गतिविधि हेर्दाखेरि त मैले त देख्दिनँ।
अब अन्तिममा एउटा प्रश्न, जुन किसिमले अमेरिकाको डोनाल्ड ट्रम्पको विशेष दूत भनेर एउटा गौर नेपाल आएको थियो, विगतको प्रधानमन्त्रीहरूले कुनै देशको विशेष दूत आउँदाखेरिमा लाइन लागेर आफै भेट्न जान्थे, तर अहिले बालेन शाहले अमेरिकी विशेष दूत गौरलाई भेट नदिने रे, नभेट्ने रे, यो कुरा चाहिँ के हो?
अब तपाईँलाई हतार लाग्यो भनेर राति घाम लाग्छ
लाग्छ।
अथवा तपाईँलाई मन परेन भनेर दिउँसो अँध्यारो पनि हुँदैन। जुन जुन कुरामा जे जे गर्नुपर्ने अल्गोरिदमवाला कुरा हामीले जे गर्यौँ, डिप स्टेटवाला कुरा जे गर्यौँ, अमेरिकाको न्युयोर्क टाइम्सहरूले लेखेका जे जे कुराहरू हेऱ्यौँ र अहिले इरान, इजरायल, अमेरिका युद्धको कारणले पाकिस्तानमा वार्ता हुने कुरा जे गर्यौँ, जहाँ भारतलाई वार्ता स्थल बनाएन, त्यसैले गर्दाखेरि प्रत्यक्ष रूपबाट भेटिराख्नुपर्छ जरुरी छैन अहिलेको दुनियाँमा।
अब नेपालमा त यस्तो हल्ला फिजिएको थियो कि बालेन शाह भनेको अमेरिकाबाट सञ्चालित व्यक्ति हो, त्यही अमेरिकाबाट विशेष दूत आउँदा बालेन शाहले भेट्दैनन्, यो कसरी शङ्का गर्ने कि नगर्ने यसमा?
होइन, त्यसैले सबै कुरा भेटेर मात्रै हुन्छ भने अहिलेको दुनियाँमा एआइसिआई अथवा के के भन्छन् आजकल थाहा छैन, म जान्दिनँ।
हो हो,
त्यसै कारणले गर्दाखेरि भौतिक रूपले परस्पर भेट्नु नै सबै कुरा हो। होइन, अब भौतिक रूपले भेटिएन भने सबै कुरा बिग्रिएर छ भन्ने कुरा त होइन नि। संसारका सबै कूटनीतिक मान्छेहरूले संसारका सबै कूटनीतिक मान्छेहरूलाई व्यक्तिगत रूपमा भेट्नु त के चिनजान पनि हुँदैन। आएको त्यो धारणा, दृष्टिकोण र कुरा मिले भइहाल्यो नि। तपाईँको अनुहार हेरेर फोटो खिचाउनु किन पर्यो भने?
भेट्नुको अर्थ छैन। हस् त, समय संवादका लागि धेरै धन्यवाद।